Welcome back to my new vlog. के छ मेरो मित्रगण, एकदम सन्चै हुनुहुन्छ? आजको मेरो ब्लगमा हेर्नुहोस् मेरो गाउँको रमझम। मेरो गाउँ कति सुन्दर छ, कति ब्युटिफुल छ। हेर्ने हो, देखाइदिने हो, देखाइदिउँ त। हेर्ने हो, देखाइदिउँ, देखाइदिउँ। यहाँ एउटा पानीको धारा रहेछ, तर सुकिसकेको रहेछ यार। यहाँ एउटा गोठ पनि छ, तल एउटा गोठ छ। सो हेर्नुभयो त कति सुन्दर छ हैन, कति राम्रो छ। तर मेरो आँखा चाहिँ अलि सुन्निरहेछ है के होइन, किनकि म भर्खर सुतेर उठ्या हुँ। सो त्यही कारणले चाहिँ आँखा सुन्निया जस्तो लाग्यो मलाई पनि, त्यस्तै लागिरहेछ क्या। आँखा एकदम मेरो चाहिँ एकदम भारी भारी लागिरहेछ, एकदम हेभी टाइपको। के गर्ने यार, राति सुतिन्छ, दिउँसो सुतिन्छ, काम धन्दा केही गरिन्न, के गर्न सकिन्छ र अरू। यहाँ एउटा गाई रहेछ यार, घाँस खान्छस् बाबु? ए यो त बाबु होइन, यो त आमा पो रहेछ यार, बड्डी भइसकेको रहेछ यार, खुलिसकेको रहेछ। अनि यहाँ छ कुखुराहरू। यो कुखुरा राख्ने के भन्छ यार, चिरङ्गा भन्छ कि के भन्छ यसलाई। यो हाम्रो गाउँको डोको, स्पेसल डोको, दामी छ होइन त। यसमा घाँस काट्छन्, यी यहाँ घाँस काटेछ नि त। यो फुल डोका ल्याए हुन्, आधा गाईले खाइसकेको रहेछ। यता फेरि केराबारी छ, टक्क लाएर। ओख, फेरि क्या आनन्दको हावा चलिरहेछ यार। तर घाम चाहिँ एकदम लास्टै चर्क्या छ, तर हावा चलिरहेछ, फेरि चिसो चिसो आनन्द आइरहेछ। आहा, यहाँ चाहिँ एउटा उरिम सानो घर। हाय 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 हाय, यो चाहिँ कुन फुल रहेछ यार, प्यालो देखिरहेछ, राम्रो देखिरहेछ, त्यही पनि सुन्दर छ होइन, जस्ट वाउ। यता छ फेरि मकैबारी, मकै गोरेर पनि सकिएछ यतातिर। अस्ति भर्खर भर्खर जोत्या हो, कति छिट्टै ठुलो भएछ यार, गोरेर पनि सकियो अब त। ओहो पारि के बासिरहेछ यार, सुँगुरको आवाज जस्तो छ। एकछिन गएर हेरौँ है त, सुँगुर होला सायद। यता हाम्रो गाउँतिर सुँगुर पाल्छन् के, चुवाचे। सुँगुरको खोर छ यहाँ। हेरौँ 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 हेरौँ, अबि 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 अबि, तेरिकी दुईटा सुँगुर रहेछन् यार। छिछु। हो हो, यो त पुरै झाले भुत्ले रहेछ, त्यो चाहिँ पुरै कालो छ। यिनीहरूले चुवाचे किन भन्छन् भने त यिनीहरूको चुच्चा चु गरे हुन् रहेछ नि त होइन, त्यही भएर चुवाचे भन्दो रहेछन् यार। यो सुँगुरको खाना। मेरो घर अलिकति रोकिएछ यार, यो माथिको छ। हजुर कहाँ? कुन्नी त म त थाहा पाउन्न हौ केही। यता चाहिँ हाम्रो बिजुलीको लाइन छ है, पुरै सर्लक्कै गएछ तलसम्म। यहाँ चाहिँ अलिकति छाउँ रहेछ। सो गाइस, आजको मेरो ब्लगमा चाहिँ यही हेर्नुहुन्छ तपाईँले, एकदम रमाइलो रमाइलो ठाउँ, सुन्दर सुन्दर गाउँ, मेरो असल असल गाउँ होइन त। सो कस्तो लाग्यो त?
मजा आया।
मन पर्यो? यो ठाउँमा घुम्न आने हो? घुम्न आने भए टक्क लाएर तल कमेन्टमा चाहिँ लेखिहालौँ त, अनि म तपाईँले ट्याक्कै लोकेसन दिन्छु, लाइभ लोकेसन पठाउँछु तपाईँलाई। त्यस पछाडि आउनु होला, यो ठाउँमा घुमाउने जिम्मा पनि मेरो भयो। Okay guys, are you ready? So खासमा अहिले हामी फेरि नेट चलाउन जाने भनेको, यहाँ हाम्रो मामाले चाहिँ पर्खिरहेको छु, कतिखेर आउने हो यार, आउँछु आउँछु भनेर आउँदै आएनन् त यार बुढा। ऊ पारी छ उनको घर चाहिँ, फेरि रेडी नै भएको छैनन् के हो बुढा।
घर्से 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 गरे जस्तै मान्छु म। सो ओके, एकछिन उनकै घरमा गएर चाहिँ हेरौँ त के गर्दै रहेछन् बुढाले, कति ढिला गरे, 1 घन्टा जति भइगयो यार। केरा चाहिँ टन्नै लगाएको छन् बुढाले फेरि। यो खुक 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 खुक। ओ माइला सर, माइला सर, ओ माइला सर, हुनुभयो रेडी? प्याज टङ्गा रहेछन् यार त्यहाँ, गजब तरिकाले प्याज टङ्गाउनु भएको छ त यार, प्याज टङ्गाउनु भएको छ त। यहाँ चाहिँ एउटा हलुवा बेतको रुख पनि रहेछ। हलुवा बेत फल्छ त मामा यहाँ? हलुवा बेत फल्छ कि फल्दैन?
फल्दैन।
यो गाईले किन नलगाएको त चराउन? हाँ? हुनुभयो रेडी? ल हाम्रो माइला सर अब रेडी भएर आउनुभयो। अब लागिन्छ फेरि वाइफाई चलाउन। टक। हाम्रो डेली डेली काम भनेको यही हो। हाम्रो चाहिँ 12-1 बजेसम्म सुत्ने काम हुन्छ। अनि त्यस पछाडि सुतिसकेपछि उठ्ने, अलिअलि फ्रेस हुने, फ्रेस भइसकेपछि फेरि नेट चलाउन जाने। रमाइलो छ जिन्दगी। आहा, गाउँले जस्तो रमाइलो कहाँ पो होला त।
हाँ?
कहाँ फलेछ हो? पाक्दैछ अब। यो सानो आरो भने यार पाक्यो भने कम मिठो हुन्छ। के हो यो? उत्तिस नहल्लाउनु न यार। उत्तिसको रुख।
उत्तिस होइन हजुर।
के हो त? सेउ हुन्छ र यस्तो? हावा कुरा गर्नुभयो यार। यो चाहिँ हाम्रो पाथी। यो पाथीले चाहिँ हाम्रो गाउँमा चाहिँ एकदम पवित्र झार मान्छन्। कतै अब झुटो भयो भने अनि पूजापाठको समयमा पनि यो पाथीको चाहिँ प्रयोग गर्छन् हाम्रोतिर। हाम्रोतिर कैयौँ प्रकारको यस्तो झारहरू छन् होइन, जुन चाहिँ एकदम पवित्र मान्छन् है। यो पाथीले चाहिँ खासमा हाम्रो के पनि गर्दो रहेछन् भनेपछि, यदि हाम्रो कतै घाउ छ भने, चोट लागेको छ भने पाथीले एकदम कुटेर त्यसको रस चाहिँ घाउमा चाहिँ लगाएपछि होइन, त्यो घाउ पनि एकदम छिट्टै चाहिँ सन्चो हुँदो रहेछ के। यसो हाम्रो गाउँतिर यस्तो खालको चाहिँ जडीबुटी झारहरू पाउँछ होइन। कुनै झारहरू त अझै पनि हामीले चाहिँ पहिचान थिएन, छैन। अब हाम्रो पूर्वजहरूले चाहिँ केही झारहरू मात्रै सिकाएको, सिकान त सबै सिकाएको होलान्, तर हामीले चाहिँ ध्यान नदिएर चाहिँ केही चिज मात्रै चाहिँ ज्ञान रहेको। अनि यो सिस्नो भयो, अनि हाम्रोतिर चाहिँ यो सिस्नोको तरकारी पनि खान्छ फेरि। अनि यो सिस्नाबाट चाहिँ के भन्छन् भनेपछि भिटामिन ए चाहिँ मिल्छ अरे। हाम्रो चाहिँ आजभोलि चाहिँ खाँदैन, सर्दी सुरु भयो कि सिस्नाको तरकारी खाइहाल्छौँ। पाइप। के पाइप हो?
गुको पानी।
मट्ठा भन्न त्यो। अनि माइला सर, के छ त खबर? सन्चै हुनुहुन्छ तपाईँ? आरामै हुनुहुन्छ? के छ हल्ली चल्ली तपाईँको? के छ नयाँ नौलो हाल खबर? भनिदिनु पर्यो। किन आँखाबाट आँसु निकाल्नु भएको छ तपाईँले? तपाईँले आज चाहिँ के पीडा भयो त्यस्तो?
मेरो?
आँखामा आँसु देख्दैछु।
यो निदको।
राति सुत्नु भएन?
सुत्न।
के गर्नुभयो त रातभरि?
सुत्यो बस्ने काम।
ओहो। बिहा गरे मान्छे सुती बस्छन्। हाँ सर? हाँ? त्यस्तो पाप नगर्नु होला है। त्यस्तो गर्नुभयो भने पाप लाग्छ तपाईँलाई।
कस्तो पाप हुन्छ र?
तपाईँले पाप लाग्छ त्यस्तो गर्नुभयो भने। होइन गाइस, पाप लाग्छ होइन। एउटा विवाहित मानिसले चाहिँ पराई स्त्रीमा चाहिँ आँखा लगायो भने के हुन्छ? पाप हुन्छ।
के पाप हुन्छ भन ल?
त्यही विपरीत कुनै पनि महिलाले चाहिँ पराई पुरुषमाथि चाहिँ आँखा लगायो भने नर्कमा बास हुन्छ। सो गाइज, यस्ता कुराहरू चाहिँ तपाईँहरूले पनि ध्यान दिनु है।
मल बोकेर लाने त।
ओहो, यहाँ त यार घोगा हेर्नुहोस् त, कत्रो ठुलो ठुलो भइसकेको रहेछ यार।
मल बोकेर लाने त सर।
ए, फल नै लागिसकेछ यार यहाँ त।
बोकेर लाने त सर।
क्या आनन्द हावा चल होइन त मामा? हाय, हाय, हाय।
म बोकेर लाने लाँदैन।
यहाँ ओखरको बुटा पनि रहेछ यहाँ एउटा।
बोकेर नलाने।
हाँ?
बोकेर।
तपाईँले मलाई त कसले बोक्छ यार, तपाईँले बोक्ने भन्ने कुरा गर्नुहुन्छ यार।
बोकेर लाने न।
कसले बोक्छ र?
बोकेर लाने न।
हाँ?
बोकेर।
म लान्न यार सर, थाकेको छु यार, ज्यान जिन्दगी एकदम झन्डुम भएको छ यार मेरो त यार। सो गाइज, ओके गाइज, हामी नेट चलाउन जाँदैछौँ, त भेटौँला अर्को नेक्स्ट भ्लगमा, न्यू भ्लगमा। यो भ्लग कस्तो लाग्यो? यदि तपाईँले मन पर्यो भने लाइक गरिदिनु होला, मन नपरेमा अनलाइक पनि गर्न सक्नुहुन्छ, तर जहाँसम्म मलाई लाग्छ लाइकै गर्नु होला है। प्लस यार सेयर पनि गरिदिनु होला यार। Okay guys, see you guys, bye.
गए।